ओके ल, बोजूको फेरि स्टाइल चाहिँ बवाल हुन्छ क्या त्यो। ओके सही छ ल। अति यार, यो बोजू चाहिँ कडा लाग्छ र मान्छे चाहिँ खत्रै हो ल।
ओ दिदी, तपाईँलाई हेल्प चाहिएको छ कि कतै? म हेल्प गरौँ कि?
ल।
चाहिएको छैन भाइ, तपाईँले के सोच्नु भएको? समय कहाँबाट कहाँ पुगिसक्यो।
हो।
अहिलेको जमानामा केटाभन्दा केटी अगाडि बढिसक्यो, थाहा छ नि त्यति।
ए गफ त कडा दिन्छ नि दिदीले। हो रहेछ, धेर जान्ने हुनु पनि गाह्रो छ नि हो, धेर जान्ने भएपछि यस्तै हुन्छ बिचरा। ल पछाडि मोटी फेरि। ओके अति के हो यार यस्तो अङ्कल आन्टीहरूको छ दिन आजभोलि त यार। हैट ल, आमा बोइल गरेका मासु पत्तासँग आइडिया चाहिँ केटाले कडै लगायो यार, बिचराले साग मात्रै खाएर मासु अब लास्ट च्याङ्ला रहेछ केटो। आमा पछाडि आन्टी चाहिँ के हो, सिलिन्डर बोकेर कार्टुन बोकेर बाउ छोरा यता गेम के हो, अब हेल्प गर्न जान आँट्यो क्या? हेल्प त तेरि देखेपछि माया लाग्छ, नदिएको ढुक्क है।
त्यसलाई किन चितवनको आइमाईलाई गुखाने भनेको आइमाई भट्टामा जहाँ पनि कार्यक्रम सक्सेस हुन्छ।
अँ
त्यसलाई त्यस्तो पनि यो चुनाव मात्रै सकियोस्, त्यसलाई पेटीकोट ओढाउने, त्यसलाई चितवनवासीले मुद्दा हाल्नलाई रवि लामिछानेलाई कमेन्ट वारारा पठाउँछ, राम्रो हुन पर्यो नि वारारा कमेन्ट आउनलाई।
सही हो। अँ आमा आन्टी कडा यार। त्यही त, त्यही सही हो।
त्यसलाई त्यसको अब हामी चुनावी मैदानमा नत्र त्यसलाई चितवनमा लिएर आएर पेटीकोट ओढाएर त्यसलाई मुद्दा हाल्ने काम हामी गर्दैछौँ। त्यो के अरे दुर्गा प्रसाई डाकालाई चुनावपछि हामी घर दैलोमा अब यसरी हिँड्न पर्यो।
आमा डाकालाई ओके। अँ
यसलाई।
अँ ए आन्टी कडा यार, दुर्गे अलिक होस गरेर बस, गाह्रो छ।
तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
अँ
नभनी त कसरी थाहा पाउँछौ के कुरा?
थापालाको साइली थियो नि, हो त्यो साइली पनि दुई जीको भएको रहेछ।
ओके ओके। ल
के छ त अन्त, बिहे गरेको मान्छे दुई जीको त हुन्छ त। के दुई बिहे गरेको मान्छे दुई जीको नभएर कन्या केटीहरू दुई जीको हुँदै हिँड्नु पर्ने तिमीलाई?
सही हो त नि, त्यही त।
अनि कहाँ अनि साइला विदेश कति भयो, 2 वर्ष भइसक्यो। अनि 5-6 महिनाको पेट रहेछ। अनि आज गाउँलेहरू भेला भएर जिम्मा दिन्छ अरे, कसको पनि थाहा भएन।
ल ल केटोले अचानक सर्क्यो त, दालमे कुछ काला है, बुढाले बिताए जस्तो छन्। ल
बिहे गरेको यत्रो वर्ष भयो, आजसम्म के किनिदिनु भएन?
ओके ओके ल, बे गरेको यत्रो के किनिदिएको छ भन्नेलाई खतरा रिप्लाई छ क्या यो चाहिँ हो। हेर त बोली नै बन्द भयो, गाह्रो छ। ओके ल ए आमा छोरीको एक्टिङ चाहिँ बवाल हुन्छ, लास्टै कमेडी छन् यार यिनीहरू। ल यो चाइनिजले के गरेको फेरि, बागमतीको त्यस्तो पानी खायो यार। आमामामा यो चाइनिजहरूले अनेक गर्छन् यार। त अब फेरि कुन रोग निकाल्ने हो? हैट साथीहरू तपाईँहरू यस्तो सक्नुहुन्छ? चाइनिजहरूलाई घिन भने केही छैन यार, खाने जे खाइदिने क्या, जे खाइदिने। हैट तेरी केटोलाई पक्कै पनि डाइरिया चाहिँ भयो होला क्या।
दाइ दाइ एकछिन रोक्नु न।
किन भाइ?
दाइ मेरो आज बर्थडे हो,
ल केटोको बर्थडे।
ह्याप्पी बर्थडे भाइ।
मेरो बर्थडेमा सेलिब्रेट गरिदिनु न हजुरले, मेरो घरमा कोही छैन।
ओके
भाइ म हतारमा छु ल, छिट्टो है त।
एकछिन मात्रै टाइम लिन्छु नि दाइ।
ओके ओके ल
ल म केक काटिहाल्छु ल।
हतारमा भएको बेलामा बेकार आएछु यो बाटोमा, बाटो बाटोमा अल्मलाएर खोइ के गरेको यो भाइले, आज फसायो मलाई, खै के पो गरौँ हौ।
ल केटोको बर्थडे। अँ ल बाटो
दाइ यो लाउनु त,
यो पनि लाउनु पर्छ
बाटोमा बर्थडे।
लाउनु न।
ल, जात्रै पो गराउनु थाल्यो त।
ओके खत्रै बर्थडे मनाउन आँट्यो क्या केटोले।
ए यो पनि बजाउनु ल, अनि यो हल्लाउनु है दाइ।
ल ल
ह्याप्पी बर्थडे टु you.
Cake काट्छु ल,
ल कस्तो केक हो
ल ओके
तपाईँ बजाउँदै गर्नु नि दाइ।
के
यस्तो पनि केक हो? पाउरोटी त के खानु हो भाइ?
ए दाइ खानु न, क्रिम खानु हुँदैन क्या दाइ, ग्यास्ट्रिक हुन्छ, बरु यो ललिपप खानु,
ल जबरजस्ती खुवायो त केटोले। अँ ल
यो पनि खानु?
खानु न, यो खुर्सानी पनि खानु लु,
वेट, यो खोर्सानी चाहिँ खान्न हो भाइ म।
ल
खानु न खानु।
ल भाइ धन्यवाद, म गएँ। फेरि पनि happy birthday to you.
Okay
दाइ गिफ्ट चाहिँ खोइ त अनि?
Gift? यो बाटोघाटोमा कसले गिफ्ट बोकेर
ल गिफ्ट
गिफ्ट त
हिँड्छ?
गिफ्ट अरे
दिनु पऱ्यो नि दाइ,
गिफ्ट दिनुपर्ने?
लो
के के काट्नु पर्छ म घरमै काटिहाल्थेँ नि, किन बाटोबाटो आउनु पर्थ्यो?
अँ
जबरजस्ती रोकेको होइन।
गिफ्ट चाहेर पो आएको त दिनै पर्यो।
छाडा तिमी, अनि मान्छे हुन्छ नि यो हतारको बेलामा।
केटोले
कहाँ फसेछु यस्तो लफडामा आज म।
दाइ दिनै पर्यो मेरो गिफ्ट, म त गिफ्ट लिएरै जान्छु आज।
गिफ्ट
टाउको दुखिसक्यो तिमी भाइ, धेरै नबोल त
केक पनि खानु पनि गिफ्ट पनि दिनुहुन्न?
भाइ, तिमी पागल रहेछौ। यहाँ अब धेरै बेर बस्छौ भने मलाई पनि पागल बनाउनु रहेछौ है।
अति यार, ओ फसायो केटोले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँ टिकटक कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र साथीहरू यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।